नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, मेरो युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। आज म चाहिँ यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो मेरो माइती घर हो। हिजो माइती घर आएको, किन भन्दाखेरि अब हाम्रो कुलपुजा छ नि त, त्यही भएर आएको। एकदमै हतार हतार भयो, बाटो अप्ठ्यारो भयो, त्यही भएर हिजो चाहिँ भिडियो बनाउन पनि भएन बाटोमा। बाटो कति अप्ठ्यारो थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकछिन यो भिडियो देखाउँछु है त। त्यही भएर बाटो अप्ठ्यारो भएर हिजो भिडियो बनाउन पनि पाएन। त्यही भएर बाटो अप्ठ्यारो भएर हिजो भिडियो बनाउन पनि पाएन। अनि त्यो भएर अब हामी कुलपुजाको लागि हामी जानको लागि तयार हुँदैछौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हाम्रो कुलपुजामा चाहिँ सारो चढाउने हुन्छ साथीहरू। अब हाम्रो त छैन, हाम्रो चाहिँ बुवा पुजारी हुनुहुन्छ नि त, पूजा गर्ने पुजारी, त्यही भएर बुवाहरू चाहिँ गइसक्नुभयो। अब हामी आमा, म अनि छोरी हामी अब जानको लागि यहाँ तयार हुँदैछौँ साथीहरू। बाटोमा हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। कति रमाइलो ठाउँ छ, तपाईँहरूलाई म देखाउँदै जानेछु है त। ल ल है साथीहरू, हामी चाहिँ अब कुलपुजामा जानको लागि हिँडिसक्यौँ। सानो आऊ, हात समात मम्मीको। किन लग्यो कि लट्ठी देखाला नलैजा तिमी। आम्मा मकै। पर कतिवटा थान छन् अरे? पाँचवटा। के का के का थान हुन् तिनी? सिद्धो थान एउटा, अरू गादीबरा। के हो गादीबराले के खान्छन्? अरू सदैव बराले के खान्छन्? त्यहाँ पनि धेरै। पाँचवटा थान होइन?
कति रमाइलो, कति रमाइलो।
त्यसरी सफा हुँदैन। फेरि माटो त्यति छ कि किन आँखा
केही छोपिसक्यो नि, के पो गर्ने होला अब। अहिले पर कुलपुजा गर्ने ठाउँमा पानी आयो भने अब बेहाल हुन्छ नि, मेरै छोरीको बेहाल हुन्छ।
छाता
कुहिरोले घपक्कै ढाकिसक्यो हो लैलै हो नि लैलै, नि त सानो माया। ऊ पर कुलपुजामा जाने मान्छे बसिरहेका रहेछन्। ए कुहिरो, आम्मामा, को साइली भन्ने। अहिले तल भाउजू, भाउजू। नमस्ते भाउजू। खै त भेरो? हजुर, भेरो पनि तलै छन्।
हेरेर उँधो लागेको त कुन तल।
हेर्नुभयो त। आमा, कुहिरोले पुरै घपक्कै। कुहिरो नलागे भए कति राम्रो देखिन्थ्यो होला यो। साथीहरू, फाइनली हामी पूजा गर्ने ठाउँमा आइपुगेका छौँ। बाबा, गर्मी भयो नि लास्ट। हेर्नु त कति राम्रो। हेलो। ल है साथीहरू, अब हामी गेटबाट भित्र पसिसक्यौँ। हेर्नु त यहाँ यो पूजा गर्ने ठाउँमा कति राम्रो ताल छ। यो प्राकृतिक ताल हो। यहाँ आफै बनेको, धेरै माथि डाँडोमा, डाँडोको तल छेउमा बनेको ताल। ताललाई संरक्षण गर्नुको लागि यहाँ समितिले घेराबार त गरेको छ, तर यो चाहिँ यो पानी आफै जम्मा भएको ताल हो है। हाम्रो पूजा गर्ने ठाउँ चाहिँ ऊ त्यहाँ पर मान्छे जम्मा भएको छ। ए त्यहाँ मन्दिर छ कुलदेवताको। यहाँ चाहिँ हाम्रो कुल चाहिँ बरा हो नि त, बरालाई साँढो चढाइन्छ, त्यही भएर साँढो चढाउने। यहाँ कति राम्रो ताल छ हेर्नु त साथीहरू, खिचिसकेँ मैले, कति राम्रो छ। आम्मामामा, यहाँनिर अर्को साँढो रहेछ। यतापट्टि मन्दिर अनि यतापट्टि मान्छेहरू जम्मा भइरहेका छन्।
पर कता जानु खजुलो गर्नुहुन्छ।
ठुला भाइ, यो के को थान हो?
बोजू।
बोजूले के खान्छन्? बोजूले के खान्छन्? के
खान्छन् लास्ट बेला।
के खान्छन्? भाउजू नमस्ते।
पाउने पाछे मान्छन् बात।
खै ठुला भाइ यो
फोटो यसरी भन्नु रे यसरी।
पुजारा।
दुईटा पूजा।
पुजाराले त के why young communist league रहेछ त। हाम्रो बुवाको थाली हो है।
दुई बेला खेल्छ।
खिच्ने होला, त्यो त नखिची भएन। यो के को थान हो?
गादीबाट आएको।
गादीबाट सधुबाट
दिदीको फेरि यता।
फोटो खिच्दै मऱ्यो।
तिनपल्ट पूजा हुन्छ। अनि असारमा, साउनमा एकपटक, जेठमा एकपटक, कार्तिकमा एकपटक।
एक फोटोहरूलाई
अनि हामीले चाहिँ
फोटो हेरेर फेरि दुई ब्यागको पुसो झारे बाटा।
ए यङ कम्युनिस्ट लिग नेपाल जिन्दाबाद।
कुलदेवता हो। काल कष्ट रोग त हो नि त।
कुदिन पोहोर ल्याइदिया, कुदिन पर फालिदिया, शत्रु बैरीको दार उँधो गरिदिया पनि संसार पृथ्वीका धनी देउता हो।
हो, त्यही हो।
यो कविताको त्यो भन्नु मेरा कुलदेउता हुन्, हे भगवान् मेरा कुलदेउता। यो तिनवटा
मनले चिताएको
यो मेरो अब छोराछोरी हो। तुरन्त लगाइदेऊ।
छोराछोरीको सबभन्दा राम्रो गरिदिनु पर्यो।
अनि के त्यो पुजारीको हो कि
अब ल
मैले के